खस्दा उठाउन सकिन्छ, चुरा फुट्दा फेरि टुक्रालाई समेट्न सकिन्छ, तर कहिलेकाहीँ एउटा यस्तो बिहान आउँछ जहाँ केही खस्दैन, केवल आफ्नो प्रिय मान्छे टाढिँदै जान्छ। हो साथी, आफ्नो आफ्नो प्रिय मान्छे टाढिँदै जान्छ र त्यसपछि हात खाली त हुँदैन, तर मन खाली खाली हुँदै गएको आभास हुन्छ। प्यारा श्रोता, स्वागत छ अडियो युट्युब च्यानल रसवेणीमा। उपन्यास द्वारकाको आँसु अध्याय 11मा। द्वारकामा बिहान भएको थियो। सहर जागेको जस्तो कता कता लागिरहेको थिएन। बजार खुलेका थिए, आवाज कम थियो। महिलाहरू ढोकामा उभिएका थिए, बच्चाहरू चुप थिए, समुद्रमा डुङ्गा थिए, तर माझीहरू बोल्दैनथे। मानौ सारा द्वारकाले एउटै कुरा महसुस गरिरहेको थियो, आज कसैलाई विदा गर्नुपर्छ। महारानी रुक्मिणी उठ्नुभयो। महलका दासीहरू चुप थिए। उहाँले सोध्नु भएन, किनकि कहिलेकाहीँ मौनताले उत्तर पहिल्यै दिइसकेको हुन्छ। बाहिर रथ तयार थियो, घोडाहरू सजाइँदै थिए। यदुनाथ शान्त भावले सबै जाँचिरहनु भएको थियो। उहाँले शस्त्र नउठाउने प्रतिज्ञा गर्नुभएको थियो, तर रुक्मिणीको मनले युद्ध र शस्त्र बीचको फरकलाई मान्न सकेन। उहाँ टाढाबाट हेरिरहनुभयो। वर्षौंदेखि चिनेको अनुहार, वर्षौंदेखि चिनेको चाल, तर आज उहाँ परिचित व्यक्तिमा उहाँलाई दूरीको पहिलो रेखा देखियो। मनले सोध्यो, उहाँ फर्किनुहुन्छ नि? तर रुक्मिणीले यो प्रश्न कसैलाई सोध्नु भएन। कतिपय भय शब्द बनेपछि झन् ठुला लाग्छ। अर्को महलमा सत्यभामा रोइरहनु भएको थियो। उहाँको पीडा आँसु भएर बाहिर आइरहेको थियो। रुक्मिणी भने रोइरहनु भएको थिएन, किनकि केही दुःख आँसुभन्दा गहिरा हुन्छन्। अनि उहाँले प्रद्युम्नलाई देख्नुभयो। 6 दिनमा हराएको छोरो, वर्षौंपछि फर्किएको छोरो आज फेरि युद्धतर्फ जाँदै थियो। रुक्मिणीले एकपटक हेरिन्, त्यसपछि आँखा फर्काउनुभयो। पति र पुत्र दुवैलाई एउटै बिहान विदा गर्ने साहस आँखासँग कहाँ हुन्छ र? यदुनाथ रुक्मिणीको कक्षमा आउनुभयो। दुवै एक अर्काको सामुन्ने उभिनुभयो। श्रीकृष्णको अनुहार शान्त थियो। रुक्मिणीले त्यो शान्ति चिन्नुहुन्थ्यो। यो डर नभएको शान्ति थिएन, यो डरलाई स्वीकारेर पनि कर्तव्यतर्फ हिँड्ने शान्ति थियो। श्रीकृष्णले भन्नुभयो, म जाँदैछु। रुक्मिणीले बिस्तारै भन्नुभयो, थाहा छ, त्यति मात्र। उहाँ भन्न चाहनुहुन्न थियो। चाँडै फर्किनुहोस्, आफ्नै ध्यान राख्नुहोस्, म प्रतीक्षा गर्नेछु। तर कुनै शब्द निस्केन। कहिलेकाहीँ वर्षौंको प्रेमपछि विदाईमा शब्द आवश्यक पर्दैन, आँखाले नै भन्छ, प्राणनाथ जानुहोस्, तर फर्किनुहोस्। रुक्मिणी श्रीकृष्णको पछाडि हिँड्नुभयो। महलका गल्लीहरू पार भए, एकपछि अर्को पाइला।
मानौ महलले नै उहाँहरू बीच बाँकी दूरी गनिरहेको थियो। अन्ततः ढोका आयो, बाहिर रथ थियो, घोडा थिए, सेना थिए। यदुनाथ रथमा चढ्नुभयो, रुक्मिणी ढोकामा। रथ चल्नु अघि श्रीकृष्णले एकपटक पछाडि हेर्नुभयो, उहाँहरूको दृष्टि भेटियो। कुनै शब्द थिएन, तर त्यो एक दृष्टिमा वर्षौंको दाम्पत्य, असंख्य स्मृति, एउटा भय र एउटा मौन वचन थियो। रथ चल्यो, घोडाको टाप सुनियो, पाङ्ग्रा घुम्यो, धुलो उड्यो। रुक्मिणी ढोकामै उभिरहनुभयो। श्रीकृष्णको आकृति सानो हुँदै गयो, अझ सानो, अनि धुलोभित्र हरायो। त्यो क्षण रुक्मिणीलाई वर्ष अघिको एउटा दिन सम्झना आयो। त्यो बेला उहाँ स्वयं श्रीकृष्णको रथमा हुनुहुन्थ्यो, जीवनतर्फ जाँदै। आज उहाँ ढोकामा हुनुहुन्थ्यो, श्रीकृष्ण टाढिँदै। पहिले उहाँ श्रीकृष्णसँग अज्ञातर्फ जानुभएको थियो, आज श्रीकृष्ण अज्ञातर्फ जाँदै हुनुहुन्थ्यो र उहाँ यहीँ रहनुपर्ने थियो। रथ देखिन छोड्यो, केवल केवल धुलो बाँकी रह्यो। एउटा दासीले बिस्तारै भनी, महारानी भित्र सवारी होस्। रुक्मिणी हल्लिनु भएन। उहाँले ढोका छाम्नुभयो। काठ चिसो थियो। यही ढोका उहाँ पहिलो पटक द्वारकामा आउँदा थियो, प्रद्युम्न हराउँदा थियो, उहाँ फर्किँदा थियो, उहाँ ढल्दा थियो, फेरि उठ्दा थियो। वर्षौंका सुख र शोक यही ढोकाबाट भित्र बाहिर भएका थिए। आज पनि ढोका उही थियो, तर जीवन फेरि बदलिएको थियो। रुक्मिणीले मनमा नै महसुस गर्नुभयो, भित्र म, बाहिर उहाँ गएको बाटो, बीचमा एउटा ढोका। रुक्मिणी भित्र फर्किनुभयो। दासी ढोका बन्द गर्न अघि बढिन्। रुक्मिणीले रोक्नुभयो, खुलै रहन देऊ। त्यति मात्रै ढोका खुलै रह्यो, सायद फर्किने बाटोको लागि, सायद विश्वासका लागि, सायद मनलाई यो भन्नका लागि यो अन्तिम विदाई होइन। रुक्मिणी आफ्नो कक्षमा बस्नुभयो। झ्यालभित्र, झ्याल बाहिर उही समुद्र थियो, उही अनन्त आवाज, उही छाल, उही किनार। तर आज उहाँको हृदय उस्तै थिएन। उहाँले खाली कक्षतर्फ हेर्नुभयो अनि बिस्तारै आफ्नै मनलाई भन्नुभयो, म यहाँ छु। यो वाक्य पहिले कहिल्यै यति ठुलो थिएन, किनकि आज श्रीकृष्ण टाढा हुनुहुन्थ्यो र प्रेमको बीचमा पहिलो पटक रुक्मिणीले आफ्नो अस्तित्वलाई पनि स्थान दिनु परेको थियो। वियोगको सबभन्दा कठिन क्षण रथ हिँड्दा हुँदैन, रथ आँखाबाट हराएपछि हुन्छ। जब धुलो बसिसकेको हुन्छ, जब बाटो फेरि खाली देखिन्छ, जब ढोका अझै खुल्ला हुन्छ, तर फर्किने पाइला सुनिँदैन। त्यो दिन महारानी रुक्मिणीले ढोका बन्द गर्नु भएन, किनकि प्रेमले प्रियलाई रोक्न सधैँ सक्दैन, तर फर्किने बाटो खुल्ला राख्न सक्छ, फर्किने बाटो खुल्ला राख्न सक्छ। बाहिर समुद्र बोलिरह्यो, भित्र रुक्मिणी स्थिर बस्नुभयो र खुल्ला ढोकाबाट हावा बिस्तारै महलभित्र आइरह्यो। मानौ टाढिँदै गएको रथले पनि एउटा मौन वचन छोडेर गएको हो कि। दूरी बढ्न सक्छ रुक्मिणी, तर फर्किने बाटो अझै यहीँ छ, फर्किने बाटो अझै अझै यहीँ छ। हस् प्यारा श्रोता, उपन्यास द्वारकाको आँसु अध्याय 11बाट आजलाई छुट्टौँ भए, फेरि भेटौँला। शुभरात्रि।